अब अर्को एउटा कुरा छ, यहाँबाट जारी गरिने कैयौँ चिजहरूले चाहिँ समस्या चाहिँ परेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कामकाज नै ठप्प हुने गरी दिनुपर्ने कि निर्देशन नगर्नुपर्ने भन्नाले गुनासाहरू आएका छन्। जस्तो कैयौँ कम्पनीहरूको आइपिओ जारी गर्ने सन्दर्भमा चाहिँ यहीँको पत्रले नै गुनासो म कहाँ पनि आएका छन्। मलाई थाहा छैन कि हामीले पत्र के लेख्यौँ, होइन? त्यो चाहिँ त्यो पत्रकै कारणले यता चाहिँ दिन चाहेनन् भन्छन्। अब काम चोर प्रवृत्ति भएको हुनाले यो देखाएर नदिएको हो भने थाहा छैन, अर्को कानुनले कहाँ अपरेट हुन्छ। सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि। मेरो यही कुरा हो।
सरकार संसदप्रति उत्तरदायी हुन्छ, तर सरकारका निकायहरू, सरकार अन्तर्गतका निकायहरू संसदप्रति उत्तरदायी हुन्छन् कि हुँदैनन्, या सरकारप्रति उत्तरदायी हुन्छन्? सैद्धान्तिक प्रश्न हो यो। मेरो बुझाइमा मैले पढे अनुसार सरकार संसदप्रति उत्तरदायी हुन्छ र सरकारका अङ्गहरू, सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुन्छन्। हामीले कुनै पनि पत्र, चिठी, निर्देशन, आदेश गर्दाखेरि हामीले सरकारलाई गर्ने हो, मन्त्रालयलाई गर्ने हो, किनभने ऊ सिधा संसदप्रति उत्तरदायी हुनुपर्छ उसले। हामीले कुनै पनि विभागलाई, कुनै पनि सरकारी निकायलाई पत्र लेख्ने काम गर्नु भएन। यो विधिको खिलाफ हुन्छ, यो सैद्धान्तिक मान्यताको पनि खिलाफ हुन्छ। यो निर्णय पनि हाम्रो चाहिँ के छ भनेदेखि कानुनी रूपमा वैध पनि हुँदैन। जस्तो मैले एउटा यो धितोपत्र बोर्डमा हामीले एउटा निर्णय गरेर पत्र पठाएका छौँ। यो बैठकले नि निर्णय गरेको भन्नुभयो सभापतिज्यूले। यो आइपिओ सम्बन्धमा, आइपिओ जारी गर्ने सम्बन्धमा चाहिँ हामीले एउटा निर्णय गरेर पठायौँ र हाम्रो निर्णयलाई आधार बनाएर धितोपत्र बोर्डले आइपिओ जारी गर्ने बन्द गर्यो। अब नियमावली बनाएर मात्रै गर्छु भनेर भन्यो। हामीले सरकारलाई सिधा भाषामा कानुन बनाऊ, कानुन बनाएर चाहिँ लागू गर भनेर निर्देशन दिन सक्छौँ या नियमावली बनाएर देऊ भनेर भन्न सक्छौँ, तर सिधै धितोपत्र बोर्डलाई चिठी लेख्ने काम चाहिँ यो कानुनी हिसाबले पनि राम्रो भएन। सचिवज्यूहरूले पनि यो विषयमा ख्याल गर्नु पर्यो, के लेख्न हुने के लेख्न नहुने, अलिकति हास्यास्पद हुने काम पनि गर्न भएन, किनभने कानुनको व्याख्या सचिवज्यूहरूले नै गर्ने हो। यो नमिल्ने कुरालाई मिल्दैन भनेर भनिदिनु पर्यो भन्ने मैले आग्रह गरेँ। र यो विषयले धेरै गम्भीर समस्या सिर्जना गरेको रहेछ। यो हाम्रो उसले सबै यो अहिले आइपिओ जारी गर्ने चाहिँ के छ भनेदेखि बन्द भएछ हाम्रो निर्देशनले। र हाम्रो काम भनेको सहजीकरण गर्ने हो, हाम्रो काम भनेको नियन्त्रण गर्ने होइन, नियमन गर्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रा काम कारबाहीहरूले सरकारी काम कारबाहीहरूलाई प्रभावित गर्ने गरी, त्यसको चाहिँ प्रक्रियालाई अवरुद्ध गर्ने गरी हामीले यस्ता किसिमका पत्राचारहरू गर्न नगरौँ।